त्यो हुने बेलासम्म कति मजा भइरहेको थियो यार, खतम भयो, बर्बाद भयो। त्यो वर्ष मैले अहिले रियाक्सन भिडियो बनाउँथेँ, कतिहरू बनाउने गर्थेँ, एडिटिङहरू प्र्याक्टिस गरेर बस्थेँ नयाँ नयाँ। Hey guys, welcome to my new vlog. अहिले चाहिँ दिउँसोको लगभग 12 बजिसकेको छ होइन। सो अलिअलि अर्डर थियो, खासै धेरै अर्डरहरू छैन अहिले। So why I don't know, maybe उसमा खासै धेरै अर्डर हुँदैन होला, मेबी थाहा छैन है के हो। एन्ड जति पनि अर्डर छ त्यो चाहिँ अलिकति दुई चारवटा चाहिँ बनाएर राखिसकेको छु। त्यसको फिनिसिङहरू बाँकी छ, त्यो पनि गरिदिन्छु। अनि डेलिभरी त अहिले एकछिनमा बेलुका बेलुकातिरको छ। सो त्यति बेलासम्म हेरौँ के हुन्छ होइन। अहिले चाहिँ जस्ट भ्लग स्टार्ट चाहिँ गरेर छोडिदिउँ, बाँकी हेर्दै जाउँ दिनभरि के हुन्छ। सन्चो नभएर रुगा लाएर खोकी लाएर टाउको दुखेर दिमाग खराब भएको छ। साइनिक्स छ कि साइनिक्स एउटा निकालेर खान्छु होइन, अलिकति हल्का हुन्छ कि है। लास्टै नै बनाइसकेको छ रुगा खोकीले मलाई। यो जाडो महिना चाहिँ मेरो खतमै भयो, बेकारै भयो। सो अहिले नै भ्लगको लागि मात्र टोपी निकालेको, नत्र टोपी लगाइरहेको थिएँ मैले होइन। टोपी लगाएर बस्छु, हिजोको भ्लगमा देखिहाल्नुभयो, पुरै टोपी मात्र लगाएर बसिरहेको छु होइन। एन्ड त्यही नै हो, अब चाहिँ गर्छु, बाँकी उता घाम तापिरहनु भएको छ। मलाई चाहिँ जानु मन लागेन, त्यही बसिरहेको, के गरौँ के गरौँ के गरौँ के गरौँ भइरहेको छ। सो let's see आजको दिन कस्तो जान्छ। सो गाइस, अहिले चाहिँ यतिको बसिरहेको थिएँ। अनि अब डेलिभरीको लागि चाहिँ अझै एक दुई घन्टा बाँकी छ। त्यति बेलासम्म के गरौँ के गरौँ जस्तो भइरहेको थियो। सो म चाहिँ यो फ्रिज अलिकति सफा गर्छु होइन। त्यही हो, अलिअलि सरसफाइतिर लाग्छु, कति बसिरहने हो होइन। सो अन्त यो रुगा खोकीले गर्दाखेरि केही गर्नु मन त लागेन, त्यही पनि अब ठिकै छ, गरिदिउँ। मैले 0.5मा राखेको थिएँ भिडियो चाहिँ, 1मा छ कि 0.5मा छ, 1मा रहेछ, it's okay रहेछ। एन्ड यो किन ल्याएको मैले युजै नगर्ने भयो, कहिले गर्ने हो, कहिले चल्ने होस्, कहिले चल्ने हो गाइज? त किन छस् कि यहाँ, त किन छस्? ठिकै छ, तँलाई पनि कुनै दिन चलाउला। अहिले आनन्दले बस्छ, त्यसो भन्नु छ, फेरि घटिनु सुरु गरेपछि त घट्या घट्या हुन्छ फेरि, त्यही हो। सो यहाँ हेर्नुहोस् होइन, अब यो सबै मिलाउँछु, फ्रिज पनि अलिकति पुसपास पार्छु, त्यही हो बाँकी भन्ने कुरो होइन। काम गर्दै जाउँ, बोल्दै जाउँ। सो मान्छे अलिअलि क्लिनिङ पनि गरेँ होइन। अनि यता हेरेको स्पोन्ज छ कि छैन भनेर, स्पोन्ज टन्नै छ। सो स्पोन्जको काम गर्नु परेन। अनि सिरप त मैले बिहानै पकाइदिएको थिएँ, जुन कि अलिअलि सेलायो होला, अहिले त्यो चेन्ज गरेर राख्नुपर्छ होइन। सो त्यही नै हो। अनि यो पातहरू कस्तो नर्मल पानीमा डुबाएपछि ल होइन, पानी जसलाई पनि चाहिन्छ क्या, मान्छे होस् जनावर होस् फुल पात होस् होइन। पानीमा यत्तिकै डुबाएर राखेको एउटा पात चुँडेको थियो, माया लाग्छ नि त। सो यहाँ डुबाएर राखेको त कति राम्रो भइरहेछ। त्यही नै हो। मकैको जस्ता जस्तै छ, साह्रो भएर टोक्न नसकेर खोकी लागेपछि मकै खानुहुन्न भन्छ, तर आफू त खाइदिने के के छ हेर्दै। अब सुन्तला त छुनै भएन होइन। कफी पनि कसैले लिएर आएको त्यो प्याकेटवाला सकिन लागिसकेको छ। गाह्रो छ। कम्प्लिट भइसकेको छ होइन। अहिले भर्खरलाई अर्जेन्ट केक अर्डर आयो अरे, म चाहिँ सुतिरहेको थिएँ। सो एउटा अर्जेन्ट केक आएको छ, जुन नर्मल डिजाइनको छ भोगवाला। सो त्यो रेडी गरिदिइहाल्छु। अनि जानुपर्छ यता ठिमी साइडतिर हो, यो कौशलटार साइडतिर। सो फेरि डेलिभरी गरिहाल्छु, छिटो अर्जेन्ट चाहिएको अरे। र टाउको फुट्ला जस्तो साँच्ची भन्नुपर्दा टु भयो चिसो त्यस्तै। कम्प्लिट गरिदिइहाल्छ है त, let's go. So cake ready भइसकेको छ, अब चाहिँ हामी जान्छौँ यता भर्खरको साइडको हो होइन। यस्तो अप्ठ्यारो भइरहेको छ, टाउको फुट्ला चाहिँ भयो। सो जान्छु, खुट्टा दिएर आउँछु, रातिको पनि एउटा छ।
गाइस, अहिले चाहिँ आइपुग्यो डेलिभरीहरू पनि। टाउको दुख्यो भने के गर्नै पऱ्यो। अब भोलिको केक जोड्दैछु अनि एउटा 10 बजे केक अहिले छ, सो त्यो पनि बनाएर राखिदिन्छु। चिप्स सकिएको छ, भोलि बिहान त डेलिभरी पनि छ है, सकिएको छ। सो अब चाहिँ पहिला यो कम्प्लिट गरिदिन्छु अनि हेरौँ। सो गाइस, अहिले चाहिँ त्यो केकहरू कम्प्लिट गरिदिन्छु। यो चाहिँ अहिले 10 बजेको हो, तिनीहरू चाहिँ भोलि बिहानको। सो यो कम्प्लिट गरिदिन्छु। अब लाग्छु एडिटिङतिर, एडिटिङ गरिदिन्छु। साह्रै टाउको दुखेको छ खाना खाएर। यो डेलिभरी गरेर घुप्लुको सुत्न पायो हुन्थ्यो डाइरेक्ट होइन, खुट्टा चिसो भइसकेको छ, लास्टै तनाव भइरहेको छ होइन। सो त्यही हो, आजको दिनभरि नै त्यही हो, अलिअलि डेलिभरी थियो सकियो, त्यसपछि गएर बसियो, कफी बनायो खायो बस्यो, फेरि कफी बनायो खायो बस्यो, त्यही भइरहेछ। डेली रुटिन यस्तो झुर भइरहेछ नि होइन। सो अब चाहिँ एडिटिङतिर लाग्छु, एडिटिङ गर्छु, काम के छ र, त्यही हो। अब रियाक्सन भिडियो बनाउनु भने डेस्कटप छैन, पिसी छैन, त्यो हुने बेलासम्म कति मजा भइरहेको थियो यार, खतम भयो, बर्बाद भयो। त्यो वर्ष मैले अहिले रियाक्सन भिडियो बनाउँथेँ, कतिहरू बनाउने गर्थेँ, एडिटिङहरू प्र्याक्टिस गरेर बस्थेँ, नयाँ नयाँ टेक्निकहरू युज गर्थेँ। I love my PC. तर मैले अब चाँडै नै गर्छु होला मेबी। अहिले अलिकति यो के भन्छ किस्ता सिस्ता ब्याज स्याज यताउति छ र मात्रै मैले केही पनि गरेको छैन होइन। यो त नयाँ छ, केही गर्नु पर्दैन, मात्र मलाई एउटा पिसी मात्र चाहिएको छ, राम्रो खालको मदरबोर्डको होइन। सो त्यति गरिदिन पाएँ मलाई अलिक हुन्थ्यो यार। लगभग मलाई अहिले धेरै पनि चाहिएन, त्यही 30-35 हजारको हाराहारीमा राम्रो मदरबोर्ड, ग्राफिक्स कार्ड चाहिँदैन, राम्रो खालको मदरबोर्ड, ऱ्याम 8 जिबीको ऱ्याम, 8 जिबी या 16 जिबीको ऱ्याम होइन। त्यसपछि गएर 256 जिबीको एसडी कार्ड, सरी एसटिडी हो कि एसडी कार्ड, त्यो भयो। राम्रो खालको बनाएर आफै मदरबोर्ड ल्याएर आफै एसेम्बल गरेर चाहिँ बनाउँछु म। सो यो नहुने रहेछ, लास्टै चल्दो रहेछ कि एउटा क्रिएट गर्नलाई, क्रिएटर त अझै भएको छैन, तर एउटा क्रिएट गर्नलाई के गर्छु भन्नलाई चाहिँ यो नहुँदाखेरि चाहिँ लास्टै झ्याउँदो रहेछ होइन। सो धेरै मुस्किल छ अझै आउनलाई, केही होइन। म चाहिँ खासमा अब केही नभए नि किस्तामा लिन्छु भन्ने सोचिरहेको छु क्या। किस्तामा लिन पाए अलिकति तिर्न पनि सजिलो हुन्थ्यो। लगभग 12-15 हजार रुपियाँ डाउन पेमेन्ट तिरेर बाँकीको किस्तामा गरिदिउँ कि भन्ने नै सोचिरहेको छु। 50,000सम्मको ल्याउने जस्तो लागिरहेको छ, हेरौँ के हुन्छ होइन। त्यो यो ल्यापटप त काम छैन, यो ल्यापटप त कामै छैन कि, त्यसमा 2 मिनटमा रेन्डर हुन्थ्यो भिडियो, यसमा लगभग 2 घन्टा पनि हुँदैन। सब छ मसँग, सबै छ, प्रपर सामान छ होइन। अब क्यामेरा स्यामेरा चाहिँ अलिक पछि गर्छु, अलिक पछि राम्रोसँग बिजनेस चलोस्, बिजनेस राम्रो होस् होइन। सो त्यसपछि मात्र गर्छु यो क्यामेरा स्यामेराहरू चाहिँ होइन। बाँकी चाहिँ अहिलेलाई चाहिँ मलाई जस्ट एउटा पिसी भइदिए राम्रै हुन्थ्यो भन्ने सोचिरहेको होइन। अनि यसो फ्री टाइममा गेमहरू पनि खेल्नुहुन्छ, भिडियो एडिटिङ गर्न सिक्न मजा आउँछ क्या। अरूभन्दा पनि पिया भयो, क्यापकट भयो होइन, फुल एडिटिङ गर्न सिक्न आउँछ। यसमा त माउस यहाँबाट यहाँ लाने बेलासम्म 10 सेकेन्डको ग्याप हुन्छ अनि के काम है। सो त्यही नै हो, I miss my PC. जतिसुकै म्याकबुक स्याकबुक भयो भने मलाई पिसी भनेको पिसी नै लाग्छ कि। तर है को कोलाई लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु त, पिसी दामी लाग्छ कि ल्यापटप? म त ल्यापटप त बोकेर हिँड्नुहुन्छ, पिसी बोकेर हिँड्नु भन्दा तै पनि मलाई पिसीमा चाहिँ धेरै नै लगाव छ। सो त्यही नै हो। अब यो भिडियो चाहिँ म यहीँ गर्छु। आज खासै केही थिएन, जस्तो छ हेरिदिनु भयो। Thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अब केही दिनसम्म यो टोपी हेर्नुहुन्छ। सो त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।